नमस्कार, म राजीव थापा, होप फाउन्डेसनको चाहिँ अहिले प्रेसिडेन्टको रूपमा काम गरिरहेको छु। होप फाउन्डेसन चाहिँ तपाईँको 2008 सालमा इस्टाब्लिस भयो। 2008 सालमा चाहिँ हामीले नसारहित कसरी बस्ने भन्ने एउटा क्युरियोसिटी पनि थियो हामीलाई। अब नसा त छाड्यो होइन, रिह्याब गरेर बसेर आइसकेपछि चाहिँ नसा अब लङ लास्टिङ कसरी छाडेर बस्ने त, नसामुक्त कसरी बस्ने भन्ने एउटा हामीलाई पनि चाहिँ एउटा कौतूहलता थियो नि त। अनि त्यही सिलसिलामा चाहिँ हामीले बरु एउटा डिआइसिसे भन्थ्यौँ हामीले, आफ्टर रिह्याब चाहिँ क्या होइन, आफ्टर रिह्याब चाहिँ हामी त्यही सर्कलमा नजाओस् भनेर चाहिँ हामीले होप फाउन्डेसनलाई चाहिँ त्यसरी चाहिँ सञ्चालनमा ल्यायौँ। अनि हामी आफ्टर रिह्याब जति पनि बसेर आउनुभएको साथीभाइहरू हुनुहुन्थ्यो, हामी चाहिँ होप फाउन्डेसनमा बसेर दिनभरि क्लासहरू हुन्थ्यो, क्लासहरूमा बसेर चाहिँ नसामुक्त कसरी बस्ने र नसामा कसरी आबद्ध भयो भन्ने कुराहरूमा चाहिँ डिस्कस गर्थ्यौँ दिनभरि होइन। अनि त्यहाँ विभिन्न हाम्रो विदेशी साथीहरू हुनुहुन्थ्यो, अनि यही लतमा लागेका पुराना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू आएर चाहिँ क्लासहरू रन गर्नुहुन्थ्यो। अनि त्यहीँ बसेर हामीले चाहिँ नसामुक्त every day just for today भनेर आजको दिन चाहिँ हामी नसा सेवन नगर्ने भन्ने एउटा कमिटमेन्ट गरेर चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै एक दिन, दुई दिन, तिन दिन गर्दै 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 त्यसरी चाहिँ यसको सुरुवात भयो। यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि खास म रमाइलो गर्नको लागि चाहिँ यसमा आबद्ध भएँ जस्तो लाग्छ। अहिले यताउति सबै कुराहरूलाई चाहिँ कसरी म आबद्ध भएँ होइन, किनभने म एउटा डिसिप्लिनलाई पहिल्यैदेखि फलो गर्ने मान्छे, किनभने म खेलमा आबद्ध भएर चाहिँ मैले 20औँ वर्ष बिताइसकेँ, 30औँ वर्ष बिताइसकेँ होइन। अहिलेको दिनमा आइपुग्दाखेरि मेरो 30औँ वर्ष 35औँ वर्ष भयो र म डिसिप्लिनमा बसेको मान्छे कसरी चाहिँ म यो ब्याड ह्याबिट चाहिँ ममा भयो भन्ने कुरा मैले पछि छाडिसकेपछि मैले त्यसलाई आफूमा रिसर्च गर्दाखेरि चाहिँ रमाइलो रमाइलोमै चाहिँ म आबद्ध भएर एउटा क्लोनिक स्टेजसम्म पुगिसकेको छु होइन। त्यहाँबाट निस्किन खोज्दाखेरि चाहिँ नसकिने रहेछ, यो यत्तिकै मनबाट छोड्छु, अब म खाँदिनँ, मेरो बाआमालाई पीडा भयो, समाजले मलाई अपहेलना गर्यो, मेरो साथीभाइहरूले मलाई छोडेर गयो भन्ने कुराले कुनै पनि असर नपार्ने रहेछ होइन। त्यो अवस्थामा पुग्दाखेरि चाहिँ मलाई यो नसा चाहिँ छोड्ने इच्छा जागेको भएर म रिह्याबसम्म जानुपर्छ भन्ने हिसाबले म रिह्याबमा गएर चाहिँ यो नसामुक्त भएँ। त्यो बेलामा रिह्याबहरू त्यस्तो प्रशस्त पनि थिएन, औँलामा गन्न सकिने सङ्ख्यामा थियो होइन। जस्तो मलाई याद छ युथ भिजनहरू, यो लाल्सहरू, अघि मैले भने रिजमोनहरू होइन, अरू अरू दुई चारवटा सङ्घ संस्थाहरू थियो। अनि त्यसमा पनि मैले आफूलाई रिह्याबमा जानु पर्दाखेरि मैले कहाँ चाहिँ राम्रो होला, जस्तो अहिले एजुकेसनको लागि कुन कलेजमा जाँदाखेरि चाहिँ हामीले राम्रो एजुकेसन पाउन सक्छ भन्ने क्युरियोसिटी थियो ममा। अनि त्यो बेलामा चाहिँ मलाई साथीभाइको सजेसनबाट चाहिँ युथ भिजन भन्ने एउटा संस्था थियो रिहेबिलिटेसन। त्यो संस्थाले चाहिँ धेरै राम्रो कामहरू गरेको पनि सुनिन्थ्यो। त्यो बेलामा यस्तो अहिलेको जस्तो सोसल मिडियाहरू त्यस्तोहरू केही पनि थिएन। हामी त्यही सर्कलबाट, साथीभाइको सर्कलबाट चाहिँ त्यो रिह्याब चाहिँ इफेक्टिभ छ, त्यहाँ गएको मान्छेहरू क्लिन बस्न सकेको छ भन्ने कुराले चाहिँ मलाई त्यहाँसम्म चाहिँ डोरायो। म त्यहाँ गएर आफूलाई राखेँ, बसेँ र त्यहाँबाट निस्किएपछि पनि एकैचोटिमा यो सम्भव पनि छैन है, कसैलाई यो 20औँचोटिमा नि सम्भव नहुन सक्छ होइन, कसलाई एकैचोटिमा नि सम्भव हुनसक्छ। कतिजना मेरा साथीहरू छन् जो चाहिँ एकचोटिमा मात्रै चाहिँ यो दलदलबाट निस्किनु भएको छ। कैयौँ साथीहरू स्टिल पनि मैले देखिरहेको छु, मैसँग खाने साथीहरू पनि स्टिल खाएर हिँड्नु भएको छ। कतिजना चाहिँ बितेर जानुभयो होइन, कतिजना चाहिँ जेल होइन, कतिजना अङ्गभङ्ग भएर बसेको छ। म आफूलाई भाग्यमानी ठान्छु। पहिला त म त्यस्तो बसिनँ धेरै, म जानु चाहिँ 6 महिनाको लागि भनेर गएको थिएँ। तर रिह्याबमा अब आफ्नो आत्मशक्ति नचल्ने रहेछ भन्ने कुराहरू त्यहाँ गएर हामी चाहिँ, किनभने हामी मानिस जाति चाहिँ आफ्नो आत्मशक्तिबाट आफूलाई जे मन लाग्यो, जे खुसी लाग्यो त्यसरी चाहिँ हिँड्ने प्राणी हो नि त हामी होइन। हो त्यो भएको भएर रिह्याबमा जाँदाखेरि अरूको रुल्स रेगुलेसनमा बस्दाखेरि उकुस मुकुस भएर म त्यहाँ 6 महिनाको प्रोग्रामको लागि गएको थिएँ। तर म त्यहाँबाट 1-2 हप्तामै म भागेर फेरि म त्यहीँ गएँ पछि होइन। यो कुरा चाहिँ मलाई चाहिने रहेछ, त्यहाँ राम्रै कुरा भएको रहेछ भने जब म त्यहाँबाट आइसकेपछि मात्रै मलाई त्यो कुराहरू फिल भयो। फेरि म त्यहाँ गएँ र फेरि 1 महिनाको प्रोग्राममा बसेँ होइन। अनि त्यो कम्प्लिट गरेर आउँदाखेरि बाहिर निस्केँ, तर फेरि त्यति इजी पनि थिएन। त्यो जुन रिह्याबले दिएको एउटा टुल्सहरू हुन्छ होइन, त्यो टुल्सहरूलाई एप्लाई गर्नुपर्ने हुँदो रहेछ। मैले चाहिँ अब त्यहाँ गएँ, गएर बसिसकेपछि अब म निको भयो, अब मलाई यो कुराहरू चाहिँ बल्झिँदैन, अब यो कुराहरूले चाहिँ मलाई असर गर्दैन भन्ने एउटा मिसअन्डरस्ट्यान्डिङमा बसिरहेको रहेछु। फेरि म बाहिर आएर सर्टेन टाइमपछि फेरि म कन्टिन्यू नै भएँ, फेरि खानु पुगेँ। सुध्रिन्छु भन्दा नि खासै बिग्रिएको पनि थिएन होइन। अनि मैले चाहिँ के सोचेर गएँ भने दैनिक जीवन चाहिँ एकदमै स्ट्रेसफुल थियो क्या होइन। हरेक दिन हरेक रात एकदम स्ट्रेस थियो। हरेक बिहान उठ्दाखेरि एउटा प्रब्लम आज कहाँबाट म्यानेज गरेर आफूलाई चाहिँ होइन सर्भाइभ राख्ने, अनि बेलुका सुत्दाखेरि पनि त्यही भोलिको चिन्ता होइन, कहाँबाट चाहिँ सर्भाइभ हुने कसरी हुन्छ चाहिँ त्यो कुराहरूलाई चाहिँ आफूले प्रयोग गर्ने होइन। अनि मैले त्यही स्ट्रेसहरू लिन अब नसक्ने अवस्थामा पुगेँ क्या होइन। त्यो बेला चाहिँ मैले आफ्नै कमाइबाट होइन, आफू त्यो बेलामा सक्षमै थिएँ, हरेक कुराहरूमा आबद्ध थिएँ, इन्कम पनि राम्रै थियो, त्यसरी खाइरहेको थिएँ। अब त्यो कुराहरू बिस्तारै घुम्दै गयो नि त, किनभने म यसमा आबद्ध हुँदै गएपछि मेरो ह्याबिटहरू बिग्रिँदै गयो, मेरो टाइमहरू अनम्यानेज हुँदै गयो होइन। अनि मलाई मान्छेले हेर्ने नजरहरू फरक हुँदै गयो। त्यसलाई मैले बिस्तारै फिल गर्न पाएँ, फिल गर्न सकेँ होइन। अब यो छोड्नुपर्छ, अब छोडेन भने चाहिँ मैले चोर्नुपर्छ, अब मैले ढाँट्नुपर्छ होइन, लुट्नुपर्छ। अनि त्यो मसँग त्यो उयो नै थिएन, मेन्टालिटी पनि थिएन, त्यो क्षमता पनि थिएन भित्रबाट। अनि त्यो कुराले चाहिँ मलाई यो छाड्नुपर्छ भन्नेलाई चाहिँ बारम्बार प्रेरित पनि गर्यो होइन। अनि म अरूको पनि नसुन्ने व्यक्ति त्यो बेलामा होइन, किनभने अब खाएर म केमिकल हाबी भइसकेको छ, मसँग केमिकलले चलाएको दिमाग, म सबै कुरा ठिकठाक छु, म सबै गर्न सक्छु भन्ने एउटा मिसअन्डरस्ट्यान्डिङमा बसिरहेको रहेछ। अनि त्यो अवस्थाले मलाई त्यहाँसम्म पुऱ्याएर मैले त्यो खाने जुन दिनमा चाहिँ यो कुरा गलत रहेछ, यसलाई छाड्नुपर्छ भन्ने एउटा आफूभित्रमा कमिटमेन्ट गर्यो, त्यो दिनदेखि मेरो चाहिँ यो छोड्ने इच्छालाई चाहिँ झन् बेसी एग्रेसिभ हिसाबले चाहिँ अघि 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 लग्यो, अघि बढ्दै गएँ। पहिलो कुरा चाहिँ तपाईँको आत्मशक्ति नै हो। पहिला आफ्नै आत्माबाट चाहिँ म यो कुरालाई चाहिँ अब कन्टिन्यू गर्दिनँ भन्ने एउटा कमिटमेन्ट चाहिँ हुनुपर्दो रहेछ। लास्ट टाइम त्यहाँबाट निस्केर फेरि म कन्टिन्यू भयो, विभिन्न कुराहरूमा आबद्ध हुँदै गयो, फेरि ममा केमिकल हाबी भयो होइन। त्यो केमिकल हाबी हुँदाखेरि केमिकलले मलाई चलायो, त्यो चलाउँदाखेरि फेरि मेरो त्यहाँबाट निस्किएर झन्डै मेरो 2-4 वर्ष कन्टिन्यू भयो होला। किनभने म एउटा सङ्घ संस्थामा पनि आबद्ध थिएँ, जागिरी मान्छे होइन, विभिन्न खेल, विभिन्न क्लब होइन, विभिन्न कुराहरूमा आबद्ध थिएँ। म त्यहाँ रिह्याबमा जाँदाखेरि चाहिँ मानिसले मलाई नराम्रो सोच्ने हो कि, नराम्रो नजरले हेर्ने हो कि, मेरो जागिरहरू चाहिँ भोलि नरहने हो कि भन्ने डरले पनि मलाई चाहिँ रिह्याबसम्म पुर्याउनुको लागि चाहिँ त्यत्रो समय लगायो। पछि मैले त्यसको ओभरअल एन्सर पाइसकेँ। सबैभन्दा पहिला त म सुध्रिनु पऱ्यो, म सुध्रियो भने मात्रै मैले त्यसलाई उपभोग गर्न पाएँ नि त होइन। पहिला म राम्रो हुनु पऱ्यो, अनि मात्रै मैले त्यो सबै कुराहरू चाहिँ राम्रोसँग उपभोग गर्न सक्छु, राम्रोसँग त्यसलाई चाहिँ डेलिभर गर्न सक्छु भन्ने एउटा आफूमै हायर पावर भन्छ नि हामीले होइन, उच्च शक्तिले चाहिँ मलाई गाइड त्यसरी गर्यो। अनि त्यो एन्सर पाइसकेपछि मैले अरू सबै कुराहरू चाहिँ अब छोडिदिउँ होइन। पहिलो कुरा चाहिँ म आफूले आफूलाई नै चाहिँ सचाउनु पर्ने रहेछ भन्ने एउटा हायर पावरको मद्दतले चाहिँ मैले त्यसलाई चाहिँ छोड्नको लागि अरू सबै कुराहरू छोडेर म रिह्याबमा बस्नको लागि चाहिँ तयार भएँ। अनि बिग्रिएको भन्ने एउटा भाष्य निर्माणलाई म थोरै यहाँ प्रस्ताइदिन पनि चाहन्छु होइन। त्यो एउटा यङ एजमा हामीले गलत र सही निर्णय पनि लिन नसक्ने, अनि तपाईँसँग वेल गाइडलाइन नभयो भने पनि तपाईँले चाहिँ त्यो गलत बाटो र सही बाटो छुट्याउन नसक्दाखेरि तपाईँलाई जे सही लाग्यो जे गलत लाग्यो त्यही बाटो हिँडिरहँदो रहेछ हामी। म पनि त्यसरी नै हिँडिरहेको रहेछ। पछि जब मैले के एन्सर पाएँ भने हामी त बिग्रेको भन्दा नि ब्याड ह्याबिट हामीमा बसेको रहेछ, त्यो त हामीले बसाएको हो नि, अब हामीले यसलाई गुड ह्याबिट पनि बसाल्न सक्छ भन्ने एउटा मेन्टालिटी पनि ग्रोथ भयो। अनि त्यसैले मैले चाहिँ अब गुड ह्याबिटै बसाल्नुपर्छ भन्ने एउटा कमिटमेन्ट पनि गरेँ र अब म गुड ह्याबिटतिरै लाग्छु भनेर चाहिँ म रिकभरी बाउन्ड्रीमै त्यही साथीभाइहरू सर्कलमै बसेँ। आफ्नो पीडाहरू पनि सेयर गर्ने, अरूहरूको साथीहरूको पीडाहरूलाई पनि चाहिँ सुन्ने गर्दाखेरि ए यो त यस्तो पो रहेछ त भन्नाले हामीले चाहिँ अघि भने जस्तै we are trying to better life in future, हाम्रो आउने दिनहरूलाई चाहिँ कसरी राम्रो बनाउन सक्छौँ हामीले भन्ने अभ्यासमा चाहिँ हामी लाग्यौँ। र आजसम्म नि निरन्तर म भोलिको दिनलाई चाहिँ अलिकति भए पनि केही बेटर बनाउन सक्छौँ कि भनेर म आफू पनि अभ्यासमा छु र होप फाउन्डेसनमा बस्ने मेरा साथीभाइहरू दाजुभाइहरूलाई पनि मैले त्यही आफ्नो फेलोसिपी, मेरो आफ्नो गाइडलाइन चाहिँ उहाँहरूलाई पनि म सेयर गरेर चाहिँ अगाडि बढिरहेको छु। यो चाहिँ यस्तो रहेछ फेरि, अब अरूमा चाहिँ तपाईँको अर्निङ चाहिँ होला होइन, पैसा कमाउनु चाहिँ हुन्छ, तर त्यति शान्ति पाउन नसक्नु पनि सक्ने रहेछ। यहाँ चाहिँ फेरि शान्ति पनि छ एउटा। अनि एउटा हामीले यो हामी पनि यही ब्याकग्राउन्डबाट आएको नि त। रिह्याब नभइदिए भए आज राजीव थापा यहाँ बसेर तपाईँलाई मेरो स्टोरी सुनाउन पनि नसक्थे होला। अनि यही रिहेबिलिटेसनले मलाई दोस्रो लाइफ दिएको। कतिजना भाइ बहिनीहरू यो कुरालाई चाहिँ नबुझेर चाहिँ आफ्नो लाइफलाई चाहिँ इन्भेस्ट पनि के अरे तपाईँको खेर पनि गइरहेछ र कतिजनाले थाहा नपाएर एक्सपायर भएर पनि जानु भइरहेछ। कमसेकम मैले यो फिल्डमा काम गर्न सकेँ भने एकजना दुईजना अथवा जतिजनालाई पनि मैले चाहिँ क्लिन राख्न सकेँ भने त्यो त मेरो उपलब्धि हो नि होइन, समाजको नि उपलब्धि हो। अब यहाँ बस्ने भाइ बहिनीहरू एकदम क्यापेलेबल हुन्छ। रिह्याबमा बस्नेहरू एउटै कुराले मात्रै चाहिँ छेकेको हुन्छ कि उहाँहरू चाहिँ युजर हुनुहुन्छ, ब्याड हेबिटमा हुनुहुन्छ होइन। उहाँहरूसँग धेरै स्किल हुन्छ, कोही सिङ्गर राम्रो सिङ्गरहरू हुनुहुन्छ, कोही राम्रो म्युजिसियनहरू हुनुहुन्छ, कोही राम्रो मार्सल आर्टहरू हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ होइन। विभिन्न विधाका साथीहरू देख्दाखेरि मलाई के लाग्थ्यो भने म पनि एउटा त्यही विधाभित्र पर्ने बिरामी होइन। म त्यो हस्पिटलसम्म पुगिसकेपछि आफूलाई उपचारको क्रममा उपचारपछि म निस्किँदाखेरि म आफ्नो पेसामा फेरि फर्केर आएँ होइन। म अब्रोड अघि भने जस्तो म अब्रोडमा गएर राम्रो राम्रो अपर्च्युनिटीमा काम गर्न पाएँ होइन। त्यो कुराले अझ मलाई प्रमोट गर्यो रिहेबिलिटेसन खोल्नको लागि। अनि म विदेशबाट आउने बेलामा मेरो साथी हुनुहुन्छ, अहिलेको मेरो यो हाम्रो फाउन्डेसन नेपालको चाहिँ मेरो पार्टनर र मेरो बेस्ट फ्रेन्ड, र मलाई रिहेबिलिटेसनसम्म पुऱ्याएर पुनर्स्थापनाको लागि पनि चाहिँ उहाँले ठुलो भूमिका निभाउनु भएको छ। यो कुरा चाहिँ मैले आजसम्म उहाँलाई भन्न सकेको छैन, यही मिडिया मार्फत उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु होइन। अनि त्यही कुराले चाहिँ मलाई प्रेरित गर्छ कि रिह्याबमा आउँछु म, खाली टाइममा रिह्याबमै आएर क्लासहरू पनि म एटेन्ड गर्छु, रन गर्छु। आफूले सिकेको कुरा, आफूले भोगेको कुरा चाहिँ म यहाँको भाइहरूलाई चाहिँ यो यस्तो हो होइन, हाम्रो जर्नी यस्तो हुनुपर्छ। हिजोको दिनमा म पनि तपाईँहरू जसरी त्यहाँ बसेर चाहिँ म सुन्ने गर्थेँ, आजको दिनमा म यहाँ बसेर तपाईँहरूलाई केही कुराहरू भनिरहेको छु होइन। तपाईँहरूको भोलिको फ्युचर म हुनसक्छ अनि मेरो पास उहाँहरू हुनुहुन्छ। त्यो काम गर्दाखेरि भित्रदेखिको सेटिस्फ्याक्सन छुट्टै छ। अनि यो एउटा धर्म भन्छ नि, मान्छेले पूजा गर्नुपर्छ, व्रत बस्नुपर्छ भन्ने कुराहरू छ, त्यो आफ्नो ठाउँमा ठिक होला, तर धर्म गर्नलाई मेरो हिसाबले पूजा र मन्दिरै गइराख्नु पर्दैन भन्ने कुराहरू पनि म त्यसरी पनि लिन्छु। यो कुरामा मैले कसैलाई एउटा गाइडलाइन दिएर कसैको लाइफ राम्रो हुन्छ र उहाँले यो लतलाई छोडेर आफ्नो दैनिकी जीवनमा फर्किनुहुन्छ र उहाँको रेस्पोन्सिबिलिटी ग्रहण गर्नुहुन्छ भने त्यो मेरो लागि ठुलो धर्म हो। मैले धर्म कमाओस् नकमाओस्, तर मैले मेरो आत्मामा चाहिँ आत्मसन्तुष्टि पाउँछु। त्यो कारणले पनि मलाई रिह्याबमा आबद्ध हुनको लागि चाहिँ प्रेरित गर्यो। यो काम चाहिँ चुनौती हरदिन छ यसमा, किनभने यो जस पाउने काम पनि होइन होइन। जस पाउने चाहिँ कसरी होइन भने यहाँ कतिजना अभिभावकहरूले ल्याएर राख्नुहुन्छ एउटा आशाले होइन, मेरो छोरा राम्रो होला, मेरो बुढा राम्रो होला, अथवा मेरो परिवारको सदस्य राम्रो होला। तर यो कुरा चाहिँ यहाँ चाहिँ फेरि आउने बित्तिकै म्याजिक स्टिक पनि हुँदैन, टाउकोमा राखेर यस्तो छुमन्तर गर्ने बित्तिकै त्यो उसँग भएको लतहरू, उसँग भएको हेबिटहरू, उसँग भएको एटिट्युडहरू सबै कुराहरू चाहिँ डिसिफेयर भएर जाने क्या, बिलाएर जाने अथवा निको भएर जाने, त्यस्तो चाहिँ हुँदैन। यहाँ पनि अभ्यासै गर्ने हो होइन, यहाँ अभ्यासै गर्ने हो नि त। उहाँहरू आएर बस्दाखेरि त्यो अभ्यासहरू चाहिँ कसले कति गरेको छ भन्ने कुराहरू क्या होइन। भन्नाले हामी स्कुल जाँदाखेरि हामी एउटा क्लासमा 50-60 जना हुन्छौँ नि, त्यसमा फर्स्ट आउनुहुन्छ, सेकेन्ड आउनुहुन्छ, थर्ड आउनुहुन्छ नि। उहाँहरूले चाहिँ फर्स्ट सेकेन्ड थर्ड कसरी ल्याउनु भयो भने उहाँहरूले जति अभ्यास गर्नुभएको त्यही अनुसारको मार्क्स ल्याउनु भयो। यहाँ पनि आउनुहुन्छ साथीभाइहरू, अनि यो रिह्याबलाई कसरी लिनुहुन्छ उहाँहरूले होइन। हो साँच्ची नै मेरो लागि चाहिँ मन्दिर थियो, मैले चाहिँ त्यसरी गएको थिएँ। म फर्स्टचोटि जाँदाखेरि मेरो लागि मन्दिर थियो, अहिले पनि त्यो थट्स मसँग छ, अहिले पनि स्टिल फ्रेस छ, किनभने मैले त्यसलाई चाहिँ एउटा आत्मादेखि नै पोजिटिभ लिएर गएको थिएँ। म त्यहाँ गयो भने निको हुन्छु, अनि मैले के माइन्डमा स्टिक गरेँ भने निको हुनुपर्छ, म निको हुनुको लागि आएको भनेर मैले त्यही अभ्यासमा काम गरेँ। काम गर्दै जाँदाखेरि मैले 1-2 वर्षमै मैले मेरो आफ्नो एचिभमेन्टहरू चाहिँ पाएँ। म फेरि ब्याक टु मेरो आफ्नो पुरानो पेसामा होइन, अनि मान्छेले ट्रस्ट गर्ने पनि एकदमै स्ट्रङ भएर आयो र मैले आफ्नो अपर्च्युनिटीहरू पाएर मैले 8-10 वर्ष अब्रोडमा गएर काम गर्ने मौका पाएँ। त्यो नै मेरो एउटा चाहिँ पहिलो विश्वास लिएर गएको थिएँ नि त्यो रिह्याबमा। त्यो विश्वासले गर्दाखेरि नै म आजको दिनबाट चाहिँ यो दलदलबाट निस्किनलाई सकेँ जस्तो लाग्छ। यो इस्टाब्लिस भएको चाहिँ झन्डै 18 वर्ष भयो। 2008मा चाहिँ हामीले यसलाई तपाईँको इस्टाब्लिस गरेका थियौँ। अनि 4-5 वर्ष चलिसकेपछि 4-5 वर्षपछि विभिन्न टेक्निकल प्रब्लमदेखि लिएर विभिन्न प्रब्लमहरू आएर चाहिँ हामीले त्यसलाई साइलेन्सली राखेका थियौँ। अहिले चाहिँ हामीले यही संस्थाबाट चाहिँ हामीले चिल्ड्रेन होम चलाइरहेको थियौँ त्यो बिचमा चाहिँ क्या। अनि 2021बाट जब म नेपाल फर्किने एउटा निर्णय गरेँ, त्यो पछि चाहिँ मैले साथीसँग कुरा गरेर फेरि हामी होप फाउन्डेसनलाई कन्टिन्युटली अब रियाब, पहिला चाहिँ हामी आफ्टर रियाब स्कुल जस्तो मात्रै चलाइरहेको थियौँ। आफ्टर रियाब आएर बस्ने त्यो बाउन्ड्रीमा, फेरि बेलुका घर जाने, फेरि बिहान आउने, किनभने ब्याड सर्कलमा नजाओस् भनेर। पछि चाहिँ 2021 पछि चाहिँ हामीले रियाबै चलाउने, अब क्लाइन्टै राख्ने, क्लासै लिने, होइन, विभिन्न कुराहरू गरेर चाहिँ एडिक्सनमा हुम्मेको साथीभाइहरूलाई चाहिँ प्रमोट गर्ने अथवा उहाँहरूलाई चाहिँ यहाँबाट निस्किनको लागि हामीले सकेको मद्दत गर्ने भनेर चाहिँ 2021 सालदेखि चाहिँ हामी एक्टिभली आजसम्म चाहिँ एक्टिभली गरिरहेछौँ। त्यस्तो त धेरै छ होइन। एउटा स्टोरी चाहिँ मिराकल थियो जुन चाहिँ हाम्रो लास्ट इयर मात्रै भएको थियो। एकजना भाइ हुनुहुन्छ जसको म नाम चाहिँ नखुलाउँ होला होइन, उहाँ लिभर सिरोसिस गरेर आउनुभएको थियो क्या। उहाँको लिभर 2% पनि बाँकी थिएन होइन। उहाँ आउनुभयो, एउटा होप लिएर आउनुभएको थियो, अनि बस्नुभयो हामीसँग। बस्ने क्रममा एक महिनापछि उहाँको फेरि चेकअप थियो, रेगुलर चेकअप थियो। उहाँको रेगुलर चेकअप जाँदाखेरि चाहिँ डक्टरले के भन्नुभयो भने तपाईँको लिभर चाहिँ फेरि उयो भएर रिकभर भएर पलाइरहेछ त्यसो भन्नुभयो अरे उहाँलाई। त्यो भिडियो मसँग स्टिल छ, मैले कुनै सोसियल मिडियामा चाहिँ त्यसलाई एक्सप्लोर गरेको छैन। त्यो एउटा कुरा चाहिँ म आफै पनि सरप्राइज भएँ, मिराकल भयो। त्यस्तो चाहिँ खासै हुँदैन नि त, किनभने लिभर सिरोसिस अब यो त अन्तिम अवस्थामा हो नि त होइन। त्यही पनि उसले बाहिर बस्दाखेरि चाहिँ अल्कोहल छोड्न नसकेको भएर चाहिँ उसले चाहिँ यहाँ बस्यो भने चाहिँ अल्कोहल छोड्न सक्छु, जति पनि बाँच्छु बरु म एउटा साथीभाइको सर्कलमा विदाउट अल्कोहल बाँच्छु भनेर चाहिँ उसले त्यो निर्णय लिएर आएको रहेछ यहाँ। तर त्यसले चाहिँ एउटा पोजिटिभ कुरा के क्रिएट गरिदियो भने उसको एक महिनापछि जाँदाखेरि त्यो लिभर चाहिँ पलाइरहेको होइन, ऊ रिकभर हुने चान्सेसहरू बढ्दै गएको। अनि त्यो भाइले रुँदै सेयरिङ गर्नुभएको थियो एउटा कार्यक्रममा यहीँ, अनि त्यो कुरा चाहिँ एकदम मिराकल भएको थियो। अनि त्यस्तो स्टोरीहरू चाहिँ धेरै छ हामीसँग यहाँ जोडिनु भएर हामीले धेरै विदेशबाट पनि क्लाइन्टहरू चाहिँ लिएर आएर राम्रो भएर उहाँहरू फेरि पुनर्स्थापनामा फर्किनु भएर फेरि आफ्नो जबलाई कन्टिन्यू गरेर कोही युकेमा हुनुहुन्छ, कोही दुबईमा हुनुहुन्छ, कोही जापानमा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ होइन। उहाँहरू चाहिँ हामीसँग आबद्ध भएर वहीँदेखि आफैले हाम्रो वेबसाइट हेरेर हामीसँग जोडिनु भएको थियो र यहाँ बस्नु भएर 3 महिना 6 महिनाको पिरियड सकाएर फेरि उहाँहरू चाहिँ गएर आफ्नो कर्म गरिरहनु भएको छ विदेशमा बसेर। त्यस्तो कुराहरू चाहिँ धेरै छ। जहिले पनि त्यही पाटो त हो नि हामीले कमाउने भनेको, त्यही पाटोले गर्दाखेरि हामीलाई चाहिँ काम गर्ने एनर्जी पनि अझ हाई हुन्छ होइन। अनि उहाँहरूले thank you दाइ, तपाईँ नभइदिएको भए म होइन आजको दिनमा यहाँ आएर काम गर्न सक्थिनँ होला, म के हुन्थ्यो होला, कसो हुन्थ्यो होला भनेर उहाँहरूले फोनबाट म्यासेजमा पठाइरहनुहुन्छ। अनि कहिलेकाहीँ आउँदाखेरि यहाँ आएर भेट्न पनि आउनुहुन्छ, बिदामा आउनुहुन्छ, अनि यहाँ आउनुहुन्छ, भेट्न आउनुहुन्छ, साथीभाइसँग बसेर खाना पनि यहीँ खाने। उहाँहरूले कहिलेकाहीँ विभिन्न तरकारीहरू, विभिन्न गिफ्टहरू पनि लिएर आएर साथीभाइसँग सेयरिङ गरेर खानुहुन्छ। त्यो पाटोले गर्दाखेरि अझ खुसी लागेर अझ काम गर्ने वातावरण चाहिँ अझ राम्रो बन्छ।
दृष्टिकोणले हेर्नुहुन्छ?
हो, त्यस्तो मान्छेहरूलाई सक्यो भने त मैले चाहेँ भने त जति पनि एडिक्सनमा हुम्मेको साथीभाइहरू हुनुहुन्छ होइन, पैसा नभएर उहाँहरूलाई लिएर आएर राख्न सक्ने जहिले पनि विस गर्छु म, जहिले पनि चाहन्छु। तर विभिन्न पाटाहरूको मैले पनि मेन्टेन गर्नुपर्ने भएको भएर सबैलाई मैले गर्न नसकेको होला। तर मैले थोरै धेरैलाई भाइहरूलाई, मेरो यहीँ लोकल कम्युनिटीको अथवा बाहिरको साथीभाइहरूलाई पनि मैले जोडेर कसैसँग 5,000, कसैसँग पैसै छैन भने पनि मैले उहाँहरूलाई दिने सर्भिस अहिलेसम्म दिइरहेको छु। यो कुरालाई चाहिँ सहज अझ हामीसँग कामपा 6 नम्बर ओडाको ओडा अध्यक्ष हुनुहुन्छ र उहाँको टिम हुनुहुन्छ, उहाँहरूले हामीलाई हरदम सहयोग गरिरहनु भएको छ र बस्ने त्यो भाइ बहिनीहरूलाई बस्ने वातावरण पनि बनाइदिनु भएको छ। र यही पोडकास्ट मार्फत पनि भन्न चाहन्छु, तपाईँहरूलाई होइन 5,000 10,000ले ट्रिटमेन्ट बिन भएर चाहिँ तपाईँहरूले ट्रिटमेन्ट नपाउनु भएको अवस्थामा छ भने होप फाउन्डेसनलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि हामी समन्वय गरेर कसरी हुन्छ तपाईँहरूलाई उपचार र नशामुक्त कसरी बनाउन सकिन्छ त्यो अभ्यासमा हामी पनि जोडिनेछौँ। पहिलो कुरा त त्यो एउटा यङ एजमा होइन राम्रो नराम्रो छुट्याउन सक्नु हुँदैन। अनि कतिले चाहिँ why not let's try भन्ने कुराहरू क्या, एकताल ट्राई गरौँ न त भने। अनि यो कुरा चाहिँ वान मिस गेम फिनिस भन्छ नि, त्यो कुरा चाहिँ यसमा लागु हुन्छ यो ड्रगमा होइन।
अनि कतिले मैले भने नि, मेरो पनि एकचोटिको त्यस्तै थियो, एकचोटि ट्राई गरौँ न त भनेको थिएँ, त्यही ट्राईले चाहिँ म त्यही दलदलमा दलदलमा भासिँदै भासिँदै गएँ। अहिलेको भाइ बहिनीहरूलाई म यो कु'लत होइन, यो ब्याड ह्याबिटमा नजोडेकै राम्रो, किनभने कहिले पनि ट्राई नगर्नु होला। नो स्मोक, अब यो ब्राउन सुगरहरू अरू औषधिहरू त छुट्टै कुराहरू भयो, कहिले पनि यसले हेभेनमा पुऱ्याउँछ भन्ने गलत फ्रेममा नबस्नु हुन पनि म भन्न चाहन्छु। कतिले यसलाई कसरी भाष्य निर्माण गरिदिएको छ भने त्यो खाएपछि त हामी हेभेनमा पुग्छ भन्ने कुराहरू छ क्या। हामीले हेर्दाखेरि हेलमा पुग्छ, हेभेनमा होइन नि, स्वर्गमा भन्दा नि नर्कमा पुग्छ। नर्क चाहिँ हामीले देखेको छौँ, जिउँदैमा नर्क देख्छ भन्छौँ नि, नर्क देखेको छौँ होइन। अनि त्यही भएर अहिलेको जति पनि यङ भाइ बहिनीहरू छ उहाँहरूले यसलाई एकचोटि प्रयोग गर्नु भने उहाँ निरन्तर यो कुरामा चाहिँ बिस्तारै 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 यसमै फस्दै जानुहुन्छ होइन। न स्मोक, न विड, न तपाईँको अल्कोहल, न ड्रग, कुनै पनि कुराहरू चाहिँ कहिले पनि एकचोटिको लागि ट्राई भनेर कहिले पनि नगर्नु होला। र तपाईँहरूको कम्युनिटीमा त्यस्तो खालको साथीभाइ छ भने उहाँहरूसँग पनि अलिकति अभोइड हुनु होला, उहाँहरूलाई अभोइड गर्नुहोस्। किनभने चुम्बकले फलाम तान्नलाई जति नजिक गयो त्यति चाँडो तान्छ नि त। हामीले सकेसम्म डिस्टेन्स मेन्टेन गरेर राख्दाखेरि नै हामी त्यहाँनिर चाहिँ नपुग्न सक्छौँ होइन। त्यो मेन्टालिटीले बस्नुभयो भने अहिलेको भाइ बहिनीहरू यो कुराहरूबाट चाहिँ टाढा बस्न सक्नुहुन्छ। अनि अहिले जति पनि कम्युनिटीमा साथीभाइहरू छ, बरु यस्तो प्रब्लमहरू देख्नुभयो भने उहाँसँग डाइरेक्टली गएर अप्रोच गर्नुभन्दा पनि उहाँहरूको फ्यामिलीमा चाहिँ यस्तो यस्तो छ है, तपाईँको छोरा छोरी यस्तो यस्तो मैले देखेँ, यसलाई अलिक केयर गर्नु होला भनेर फ्यामिलीसँग बरु त्यो म्यासेजहरू क्यारी गरेर उहाँहरूलाई हेल्प गर्न सक्नुहुन्छ। मैले मेरो बेलामा चाहिँ जस्तो 5-7 वटा 10 वटा थियो होला रियाबहरू, अहिले 350 हाराहारीमा छ रियाब। घट्नुपर्ने ठाउँमा बढेर गइरहेछ, बढेको नि यस्तो खाले बढिरहेछ। अघि भनेको जस्तो यो त उडुसको बच्चाहरू क्या, एकैचोटि जन्मिँदाखेरि धेरै जन्मिने। अनि यो अहिलेको अवस्थामा यो परालको आगो जस्तो पनि छ, देखेको छैन होइन, बाहिरबाट आगोको त्यो राँको देखेको छैन, तर भित्रभित्र यो बिस्तारै सल्किँदैछ क्या। अब यसको त्यो जुन पुरै बलेर त्यो सल्किँदाखेरि त्यसलाई निरन्तर गर्न पनि हामीले नसक्न सक्ला। त्यसको लागि चाहिँ जति पनि हाम्रो क्लबहरू छ होइन, जति पनि सम्बन्धित निकायहरू छ होइन, उहाँहरूले पनि यो विषयमा अवेरनेसको लागि कुनै पनि मिडियाबाट अथवा कुनै पनि हलमा कुनै पनि कार्यक्रमहरू देखाउँदाखेरि 10 सेकेन्ड 20 सेकेन्ड पनि से नो टु ड्रग अथवा अभोइड टु ड्रग होइन, यो कुराहरूको न्यूनीकरणको लागि केही न केही कुराहरूलाई चाहिँ त्यहाँनिर प्रदर्शन गरिदिनु भयो भने त्यो कुराहरूले चाहिँ अलिकति भए पनि न्यूनीकरण गर्नलाई मद्दत गर्छ होइन। अनि जस्तो रिहेबिलिटेसनले पनि एउटा हलभित्र मात्रै बसेर, एउटा कम्पाउन्डभित्र मात्रै बसेर त्यो प्रोग्रामले मात्रै पनि नपुग्ला, हामी बाहिर निस्किनुपर्छ। अब बाहिर निस्केर कम्युनिटीमा हाम्रो होइन विभिन्न जति पनि अब खेलकुद होस् अथवा सांस्कृतिक कार्यक्रम होस्, कुनै पनि कन्सर्ट होस्, कुनै पनि जेसुकै कार्यक्रम हुँदाखेरि पनि आधा मिनट 30 सेकेन्ड अथवा सके टाइम पर्याप्त भएको खण्डमा 1 मिनट भए पनि यो कुराहरूलाई चाहिँ कम्युनिटीसम्म पुर्याउन सक्यो भने त्यो कुराले पनि एकदमै हेल्प हुन्छ। त्यो चाहिँ मैले एकदमै विश्वास पनि लिएको छु होइन। अनि मैले आफूले अहिलेसम्म अघि मैले भनेको जस्तै मैले सकेको स्कुल कलेजेसहरूमा होइन सबैले गर्नुपर्छ, किनभने 10 सकेर जब 11मा पुग्छ भाइ बहिनीहरू त्यो बेलामा उहाँहरू फ्रिडम हुनुहुन्छ होइन। त्यसपछि त बाआमा पनि हुनुहुन्न, सर टिचरले पनि स्कुलमा जसरी फलो गर्दैन होइन, कुन विद्यार्थी कसरी आएको छ त्यो कुरालाई त्यसरी सिरियसली पनि लिन नसक्दाखेरि पनि यो प्रब्लमहरू चाहिँ क्रिएट हुनसक्छ होइन। स्कुलमा गएपछि फ्रिडम हुन्छ, why not let's try भन्ने कुराहरू होला। अथवा कसैले यसो हेऱ्यो होइन, हामी पहिला पहिला जस्तो अरूले गिटार बजाउँथ्यो होइन, हामी चाहिँ ओ पुरा झुलेर ऊ गिटार बजाइरहन्थ्यो, हामीले यसो हेर्दा ओहो क्या खतरा जस्तो देखिन्थ्यो क्या। त्यो नै भ्रममा रहेछ नि त हामी त। हामीले चाहिँ उहाँको त्यो स्किललाई हेरेनौँ होइन। जस्तो स्ल्यासको कुरा गर्नुपर्दा स्ल्यासले मुख छोपेर त्यहाँ पुरा बजाइरहन्थ्यो, हामीले उसको त्यो कपाल र टोपीलाई मात्रै हेरिरहेको रहेछौँ क्या, उसको स्किललाई र उसको कलालाई हेरेनौँ क्या। मलाई चाहिँ त्यस्तो लाग्ने, उहाँको कलालाई हेरेर हामी गिटारतिर जान्थ्यौँ होला, त्यो गिटारलाई बरु कसरी राम्रो बजाउने, बरु कसरी मैले चाहिँ कहाँबाट सिक्ने भन्नेतिर जान्थ्यौँ भनेदेखि त्यो हामीले कपाल र ह्याट लगाएर उसको ह्याबिटलाई हेरेपछि हामी चाहिँ उसको कपालतिर गयौँ, ह्याटतिर गयौँ, अनि उसको ह्याबिटतिर गयौँ क्या। अनि त्यो ह्याबिट चाहिँ उहाँहरूले पनि एक्सेस लिनुहुन्थ्यो होला। अब त्यसको कन्फर्मेसन चाहिँ छैन, तर अधिकांश म्युजिसियनहरू चाहिँ विदेशमा चाहिँ म बसेर आएको अनुभवले पनि उहाँहरू लिनुहुन्छ। हामीले चाहिँ त्यो पाटो हेर्दाखेरि चाहिँ हामी एडिक्सनमा अझ बेसी प्रभावित भएर चाहिँ त्यहाँ अझ अड्क्यौँ जस्तो लाग्छ अहिले मलाई। अहिलेको भाइ बहिनीहरू त अझ एजुकेटेड हुनुहुन्छ होइन, एकदम स्मार्ट पनि हुनुहुन्छ हामीभन्दा। हामी त तपाईँको त्यो बेलामा सोसियल मिडिया केही पनि छैन, सरकारी स्कुल पढेको होइन, सरकारी स्कुलमा बसेर त्यस्तो अवेरनेस पनि त्यस्तो केही पनि थिएन त्यो बेलामा, भए पनि बुझ्ने अवस्थामा थिएनौँ हामी होइन। अहिले त सोसियल मिडियामा सबै कुराहरू छ। एटलिस्ट नेपाल सरकारले पनि चाहिँ सोसियल मिडियाको एउटा छुट्टै वेबसाइट बनाएर अथवा कुनै फेसबुक पेज बनाएर त्यहाँबाट चाहिँ होइन कुनै भिडियोहरू होइन, कुनै कार्यक्रमहरू अथवा यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सक्छ भन्ने प्रोग्रामहरूलाई चाहिँ डेलिभर गर्न सक्यो भने त्यो कुराले नै यसलाई मिनिमाइज गर्नलाई चाहिँ मद्दत गर्छ। नभए चाहिँ यो एकदमै क्रिटिकल अवस्थामा छ। भोलि आउने जेनेरेसन चाहिँ झन् के होला भन्ने झन् एकदम हामी चिन्तित छौँ होइन। त्यही भएर पनि अहिले रिह्याबमा भोलि हाम्रो जेनेरेसन पनि ग्रोथ हुँदैछ नि त, उहाँहरू चाहिँ आबद्ध नहोस्। जति हामी आबद्ध भएर हामीले दिएको पीडा हाम्रो प्यारेन्ट्सलाई अथवा उहाँहरूले भोग्नुभएको पीडाको मूल्याङ्कन नै छैन नि त, प्राइजलेस हो त्यो। त्यो कुराहरू भोग्न नपरोस् उहाँहरूले भनेर चाहिँ नेपाल सरकारदेखि लिएर विभिन्न क्लब सङ्घ संस्थाहरूले पनि यो से नो टु ड्रग र यसलाई मिनिमाइज गर्ने कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति भए पनि सिरियस लिएर चाहिँ यसलाई प्रेजेन्टेसन गरिदिनु भयो भने त्यो कुराले अझ मद्दत पुग्न सक्छ यो विधामा। त्यो चाहिँ यस्तो छ, रिह्याबले भन्दा रिह्याब सबै रिह्याबले दिने एउटै हो, नसारहित हुनुपर्छ। नसारहित हुनलाई के गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई सबले दिने त्यही नै हो। जस्तो म तपाईँलाई एउटा सानो इक्जाम्पल भन्छु, घाम लागिरहेछ अहिले, म हातमा छाता बोकेर हिँडिरहेको छु होइन, सडनली पानी पऱ्यो क्या। अब मैले नेचरलाई दोष दिएर ए घाम लागेको बेला कहाँ पानी परिरहेको भन्नुभन्दा पनि मैले छाता खोलेर हिँड्ने कि अथवा त्यो छाताले नरोक्ने अवस्था छ भने ओत लाग्ने त म भन्ने कुरा चाहिँ रिह्याबले दिएको हुन्छ। अब कतिपय चाहिँ पानीमा भिज्नै रुचाउँछ क्या, मलाई त पानी मनपर्छ भन्छ, त्यो भनेको चाहिँ म खाँदै ठिक छु भन्ने कुराहरू क्या होइन। हो त्यो कुराहरूलाई पनि उहाँहरूले सिरियसली नलिनु भएको भएर नि यो एक्सिडेन्ट भइरहन्छ होइन, रिल्याप्स भइरहने रहेछ क्या। अनि रिल्याप्स भनेको चाहिँ आफ्नो कमजोरीलाई खोज्ने हो। मेरो बुझाइमा जति चाहिँ म पनि रिल्याप्स एकैचोटिमा उठिनँ, म एकैचोटिमा क्लिन भएन नि होइन। मैले जतिचोटि म रियुज गरेँ नि, मैले त्यहाँ आफ्नो कमजोरीहरूलाई खोजेँ होइन। अनि म जतिचोटि जाँदाखेरि नि मेरो कमजोरी के थियो त भन्नाले म कन्टिन्यू त्यो मिटिङ भनेको हुन्छ, त्यो मिटिङ एटेन्ड गरेको थिएन कि होइन, अथवा मैले त्यो ब्याड सर्कललाई एभोइड गर्नुपर्ने थियो, त्यो ब्याड सर्कललाई मैले एभोइड गरिनँ कि होइन, अथवा मेरो एटिट्युड मेरो ह्याबिटलाई मैले परिवर्तन गर्नुपर्ने थियो, त्यो मैले गरिनँ कि भन्ने कुराहरू चाहिँ मैले जति पनि रिल्याप्स भएँ म त्यतिचोटि मैले आफूलाई खोज गरेँ र मैले आफूलाई चाहिँ आफ्नो रिल्याप्सलाई चाहिँ सुधार्दै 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 लगेर एउटा टाइममा राइट टाइम पनि भयो होला, कहिलेकाहीँ राइट टाइम राइट प्लेस भन्ने कुराहरू हुँदो रहेछ। त्यो क्रममा चाहिँ म त्यहाँबाट निस्किएँ। निस्किने बित्तिकै सडनली मैले अपर्च्युनिटी पाएँ, म अब्रोड गएँ। एक वर्ष डेढ वर्षपछि चाहिँ म अब्रोड गएँ। अब्रोड गएपछि नि मैले यसलाई मेन्टेन गरिरहेको थिएँ। डेली मेरो सेड्युलहरू चाहिँ मैले कापी कलम कापीमा लेख्ने गर्थेँ, आफ्नो ब्याड ह्याबिट गुड ह्याबिट, मैले गरेको हिजोको दिनको नराम्रो कुराहरू होइन, दुःख दिएको कुराहरू मैले कापीमा उतारिरहन्थेँ। त्यसले चाहिँ मलाई चाहिँ क्लिक गरिरहेको हुन्थ्यो नि त, मलाई झकझकाइरहेको हुन्थ्यो। त्यो कुराले चाहिँ मलाई यो प्रति बिस्तारै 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 टाढिँदै लग्नलाई प्रेरित पनि गर्यो। अनि अहिलेको अधिकांश भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने आफ्टर रिह्याब गएर आइसकेपछि अब कम्प्लिटली म निको भयो, अब मलाई यो प्रब्लम हुँदैन भनेर त्यो गलत फ्रेममा पनि नबस्नु हुन म अनुरोध गर्न चाहन्छु। किनभने गएर आएपछि होइन, गएर आएपछि सुरु भयो अब च्यालेन्जिङ त। बाहिर आएपछि भित्र त खान पाउँदैन, एउटा सर्टेन कम्पाउन्डमा हुन्छ, सर्टेन रुल्स एन्ड रेगुलेसनमा फलो गर्नुपर्ने हुन्छ, त्यसलाई फलो गर्दाखेरि खान पाएन, त्यहाँ त डेफिनेटली खान मन लाग्दैन नि होइन। तर तपाईँ त्यो कम्पाउन्ड छोडेर बाहिर जानुहुन्छ नि, अब सुरु भयो तपाईँको दिनचर्या। अब तपाईँले तपाईँलाई बचाउनु पऱ्यो, मैले मलाई बचाउनु पऱ्यो होइन। यो त बाहिर त एकदम आगोको गोल भन्छ नि, त्यहाँ हिँड्नुपर्ने हुन्छ। हो, त्यहाँ हिँड्दाखेरि सम्हालेर हिँड्नुपर्छ भन्छ नि, हो त्यही हो मिटिङ। अब मलाई खान मन लाग्यो, के गर्ने त, एकछिनलाई एभोइड गर्ने हो। खान मन त लागिहाल्छ नि सबैलाई, हामीले खानै त खाना छोड्न सक्दैनौँ होइन। त्यो त झन् केमिकल हाम्रो ब्लडमा, हाम्रो नसा नसामा, माइन्डमा सबैमा पसेको हुन्छ। बरु भात खान नपाउँदाखेरि टाउको दुख्ने, ज्वरो आउने, रुगा लाग्ने, सुत्न नसक्ने हुँदैन नि। त्यो खाना नपाउँदाखेरि त न बोल्न मन लाग्छ, न खान मन लाग्छ होइन, न सुत्न सक्छ, पेन त्यस्तै हुन्छ। बरु एक सरको खान्छु मर्छु भन्ने खालको मेन्टालिटी ग्रोथ गरिदिन्छ।
त्यस्तो चिजलाई तपाईँले सर्टेन टाइममा चाहिँ म अब राम्रो भयो भनेर सोच्नु पनि एउटा गलत फ्रेममा बस्दै हुनुहुन्छ। अनि त्यो बाहिर निस्किसकेपछि जुन मिटिङहरू भन्छ, जुन नखानेहरूको सर्कलमा, त्यो मिटिङहरूमा एटेन्ड गर्नुपर्छ होइन। अनि त्यही साथी सर्कलहरूसँग चाहिँ हामीले सर्टेन टाइम बस्नुपर्ने हुन्छ। जस्तो नखाने साथीहरू भेटघाट गर्ने, यार कुरा गर्ने, हिजोको खाएको दिनले चाहिँ आफूलाई कहाँ कहाँ हानि गर्यो, के के हार्म गर्यो होइन। खाने मान्छेको त विभिन्न हानि भइसकेको हुन्छ नि, परिवारबाट एक्लै भइसकेको हुन्छ, साथीभाइबाट एक्लै भइसकेको हुन्छ, समाजले हेर्ने दृष्टिकोण फरक भइसकेको हुन्छ होइन। त्यसलाई, त्यो च्यालेन्जलाई पनि एक्सेप्ट गरेर चाहिँ म बलियो भएर चाहिँ अगाडि हिँड्नुपर्ने हुन्छ होइन। त्यो कुराहरूलाई बलियो बनाउनको लागि चाहिँ पहिला म यो कुराहरूबाट बाहिर निस्किएर अनि मैले आफूमा वर्कआउट गर्नु पऱ्यो होइन। त्यो वर्कआउट चाहिँ अब जहिलेसम्म पनि गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो त हामी नै रहेछ नि, हाम्रो शरीरै रहेछ नि होइन। अनि तब पो त हामीलाई मान्छेहरूले चाहिँ एप्रिसिएट गर्ने, तपाईँले केही राम्रो कुराहरू गऱ्यो भने मान्छेले ए यसले राम्रो गर्दैछ भनेर उहाँहरूले पनि तपाईँको तारिफ गर्छ। गर्नु चाहिँ केही पनि भएको छैन, मलाई चाहिँ मान्छेले बुझेन, मलाई चाहिँ तारिफ गरेन भनेर एक्सपेक्टेसन राख्नुहुन्छ। पहिलो कुरा त एक्सपेक्टेसनै हामीले लेस गर्नु पऱ्यो। कसैले केही गर्देला भन्दा नि म आफैले गर्नुपर्छ भन्ने मेन्टालिटीमा चाहिँ बस्नु पऱ्यो होइन। अनि हामी इमोसनल विक पनि हुन्छ एडिक्सनमा उम्मेको साथीभाइहरू। मलाई घर परिवारले बुझेन, मलाई मेरो साथीभाइले बुझेन भन्छ। एकचोटि पो बुझ्ने त, दुईचोटि पो बुझ्ने त, 20चोटि गरिसकेको छ। अनि त्यसले मैले 20चोटि गलत गरेँ भनेर चाहिँ आफूले एडमिट चाहिँ गरेको छैन, मलाई बुझेन भनेर कम्प्लेन चाहिँ गरिरहेछ क्या। त्यहाँ पनि ल्याकअप भइरहेछ क्या बुझाइमा पनि। मैले 20चोटि चाहिँ मैले चाहिँ काम बिगारेर हिँडिरहेको छु, तपाईँले मलाई ट्रस्ट गर्नु हुँदैन नि होइन। डेफिनेटली बाउआमाले पनि गर्दैन, साथीभाइले पनि गर्दैन, झन् बाउआमाले गर्दैन भने त अरूले कसले गर्ने? अनि त्यो मिसअन्डरस्ट्यान्डिङमा नि हामी बसिरहेको हुँदो रहेछौँ क्या, सफरिङ साथीभाइहरू, रिकभरिङ साथीभाइहरू। अनि जब म पनि पहिला त्यो विक थिएँ, परिवारले बुझेन, यसले बुझेन, त्यसले बुझेन, मेरो पनि कम्प्लेन थियो धेरै। जब त्यो कुरालाई मैले एक्सेप्ट गरेँ, आज मलाई कसैसँग पनि कम्प्लेन छैन, कोहीसँग पनि कम्प्लेन छैन। अनि म जे छु आजको दिनमा म केही न केही ग्रोथ भइरहेको छु। भुइँमा गएको मान्छे, लडिसकेको मान्छे, सिद्धिएको मान्छे आजको दिनमा तपाईँहरूसँग बसेर म आफ्नो सेयरिङ गर्न पाइरहेको छु। म विभिन्न सङ्घ संस्थाहरू, खेलकुददेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छु। कसरी राम्रो गर्न सक्छु भोलिको दिनलाई भनेर स्टिल म होइन आफूले सकेको राम्रो गरिरहेको छु। त्यही नै त हो नि हाम्रो ग्रोथ हो। त्यो कुरालाई पनि रिकगनाइज गर्नु पऱ्यो साथीभाइहरूले। अनि कम्प्लेनमा मात्रै बाँचेर पनि भएन, आफूले गरेको केही पनि छैन। मेरो साथीभाइहरू फुटबलमा भाग लिइरहेको छ, मैले चाहिँ भाग लिएको छैन, त्यसले भाग लिएर टुर्नामेन्टमा जितेर मेडल लायो, प्राइज पायो भनेर म दुःखी हुनु त गलत हो नि। मैले पनि फुटबलमा भाग लिनु पऱ्यो, अथवा फुटबलमा भाग लिनको लागि कति मेहनत गर्नुपर्छ त्यो मेहनत मैले पनि गर्नु पऱ्यो नि। अनि मैले त्यहाँनिर गएर मेडल पाएन, जितेन भनेदेखि फेरि मैले किन जितिनँ त? जित्नको लागि के अभ्यास गर्नुपर्ने त? त्यो अभ्यासलाई बढाउनु पऱ्यो। जित्ने तरिकाले चाहिँ भोलिको दिनमा आफूले पर्फर्मेन्स गर्यो होइन। नजिते पनि केही छैन, लाइफ भनेको त जित्नु मात्रै होइन नि। कति कुरा त हामीले हार्दा पनि आनन्दित हुन्छौँ होइन, नपाउँदा गुमाउँदा पनि आनन्दित हुन्छौँ हामी। त्यसरी पनि लिन सक्यो भने यो जुन एडिक्सनमा हुम्मेको साथीभाइहरू हुनुहुन्छ होइन, फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ राहत पाउनुहुन्छ। त्यसरी पनि लिनु पर्यो। सोसाइटीले कहिले पनि आजसम्म पनि मलाई म 15-20 वर्ष भयो होला, कसैले नि वा गुड जब राम्रो गरिस् भने मलाई खाता लगाइदिएको छैन, हात मिलाएको पनि छैन। किनभने म गुड जब पनि मैले गरेको छैन होइन, ब्याड जब चाहिँ गरेको थिएँ नि त, किनभने खाएर हिँडिरहेको थियो। त्यो चाहिँ कम्युनिटीले हेऱ्यो, त्यही कम्युनिटीले योसँग नहिँड भनेर चाहिँ त्यही कम्युनिटीले कुरा गर्थ्यो भने आजको दिनमा चाहिँ म भएको ठाउँमा आइपुगेर उहाँहरूले हजुर नमस्ते, मेरो छोरा मेरो छोरी यस्तो भएको छ, हजुर म बचाइदिनु पऱ्यो, उहाँलाई चाहिँ मद्दत गरिदिनु पऱ्यो, कसरी हुन्छ नसामुक्त बनाइदिनु पऱ्यो भने त्यो समाज त तपाईँसँग अप्रोच भइरहेछ नि होइन। त्यही त हो नि हामीले कमाएको कम्युनिटीले। कम्युनिटीले कहिले पनि हाम्रो गलत कुराहरूलाई र राम्रो कुराहरूलाई चाहिँ उहाँहरूले छुट्याइदिने भन्दाखेरि नि उहाँहरूले नजरअन्दाज गरिदिन्छ, अनि हामीले त्यसलाई रियलाइज गरेर चाहिँ मुभ अन हुनु पऱ्यो होइन। जस्तै एक जमाना थियो, एउटा बेला थियो, हामीसँग नहिँड भन्थ्यो होला कतिजनाले, हामीसँग हिँड्नु हुँदैन, हामी ब्याड ह्याबिटमा थियो नि त, अनि हिँड्नु हुँदैन भन्थ्यो, कतिजना हिँड्थेन पनि। अनि हामी जाँदा नि उनीहरू अनसेक्योर हुन्थ्यो क्या, उहाँहरूको घरमा जाँदाखेरि, जस्तै मेरो फ्यामिलीहरूको घरमा जाँदाखेरि अनसेक्योर हुनुहुन्थ्यो होला, किनभने मसँग ब्याड ह्याबिट छ, यसले केही गरिदिएला कि। आज खुसी हुनुहुन्छ, आइदियोस् न, यो आइदिए पनि हुन्थ्यो भन्ने कुराहरू छ। त्यो त मैले गरेँ हो नि त परिवर्तन। अनि त्यही कुराहरूलाई बुझ्नुपर्छ हाम्रो साथीभाइहरूले पनि, जसले चाहिँ कम्युनिटीले मलाई हेर्ने नजरै फरक छैन, उस्तै छ हेर्ने नजर, म सुध्रिसकेँ अझै पनि मलाई त्यसरी हेर्छ भन्छ। तपाईँ सुध्रिनु भएको 3 महिना भयो होला, 5 महिना भयो होला, 1 वर्ष भयो होला, 2 वर्ष भयो होला, 5 वर्ष भयो होला, तर बिग्रिनु भएको 20 वर्ष छ, 20 वर्षमा 50 जनाले देख्नुभयो होला, 100 जनाले देख्नुभयो होला, 500 जनाले देख्नुभएको होला, तर तपाईँ सुध्रेको त फेरि 10 जनाले मात्रै देख्या होला, 20 जनाले मात्रै देख्या होला, अथवा 50 जनाले मात्रै देख्या होला, होइन? उहाँहरूलाई पनि चाहिँ एउटा के हुनु पऱ्यो, ए अब चाहिँ यो राम्रो भएछ है, अब चाहिँ यसले राम्रो गर्छ है भनेर चाहिँ उहाँहरूलाई पनि विश्वास त हुनु पऱ्यो नि त। त्यो एउटा पाटो छ। अर्को पाटो चाहिँ फेरि यो हाम्रो एडिक्सनमा घुमेको साथीभाइहरूलाई चाहिँ कम्युनिटीदेखि लिएर फ्यामिलीदेखि लिएर साथीभाइले पनि सपोर्ट गर्नुपर्छ, होइन? ल राम्रो गरिरहेछ, बरु तँलाई गर्नको लागि केही गाह्रो साह्रो अप्ठ्यारो छ भने हामी पनि छौँ भनेर त्यही वर्डले पनि चाहिँ उनीहरूलाई त त्यति मात्रै बोल्न सकेन, उनीहरूलाई त्यो धेरै ठुलो कुरा हो। किन हामीले त त्यो पनि पाएनौँ, एकजना मात्रै साथी रहेछ मेरो त। हुनु चाहिँ काठमाडौँमा मेरो धेरै साथीहरू हुनुहुन्छ, होइन? नेपाल अधिराज्यभरमा मैले धेरै चिनेको पनि छु, मलाई चिन्नेहरू पनि धेरै हुनुहुन्छ, तर काम लाग्ने बेलामा खोइ त मैले कोही पनि भेटिनँ। मेरो ब्याड हेबिट पछि त टाढा हुनुभयो नि त, ए तैँले त गरेको कुरा नराम्रो छ, यो राम्रो होइन यार, यो छाड्नुपर्छ तैँले, अथवा तँलाई के सहयोग चाहिन्छ त, होइन, हामी छौँ है भन्ने भेटिनँ मैले। मेरो एकजना मात्रै साथी भेटेँ, जुन अघि मैले कुरा गरेँ इमान लामा, उहाँ चाहिँ मेरो अहिलेसम्म नै जोडेर सँगै छौँ हामी, एउटा दाजुभाइ जस्तो रिलेसन पनि छौँ। हामी एकअर्कामा कहिले पनि सेयरिङ गर्दैनौँ, हामी रिड गर्छौँ एकअर्कालाई। अहिले पनि बसेन हाम्रो केही कुरा हुँदैन, हामी रिड गर्छौँ, हार्ट कनेक्सन छ हामीसँग पहिलादेखि पनि अहिलेसम्म पनि, होइन? त्यो हो नि त साथी। मैले फेरि अरू ब्याड नराम्रो भन्न खोजेको होइन, बुझ्ने साथी भनेको त्यो हो नि। साथी भनेको त हामीलाई गाह्रो साह्रो पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि जसले आएर चाहिँ तपाईँलाई एक वर्ड मात्रै बोल्न सक्छ नि, त्यो रियल साथी हो नि। हामीले त्यो पनि चिन्नुपर्छ, होइन? अनि चिन्नुपर्छ भन्दैमा अरू साथीहरूसँग हिँड्नै हुँदैन, के अरे हामी बस्नै हुँदैन, खानै हुँदैन भन्ने कुरा चाहिँ होइन। मैले भनेको कुरा खुसीको साथीहरू एउटा हुन्छ, दुःखको साथीहरू एउटा हुन्छ, त्यो पनि चिन्नुपर्छ। खुसी भएको बेला मैले खुसी चाहने साथीहरूसँग गएर चाहिँ खुसी सेयर गर्नुपर्छ नि, दुःख पाएको बेलामा मैले कसलाई गएर सेयर गर्दाखेरि म हल्का हुन्छु र कसलाई गएर सेयर गर्न पाउँदाखेरि चाहिँ मलाई अलिकति पनि सन्तुष्टि मिल्छ, त्यो चाहिँ रिकगनाइज गर्नुपर्छ। त्यो कुराले पनि चाहिँ मलाई एकदमै पोजिटिभ आजको दिनसम्म मैले अघि भने जस्तो मलाई कोहीसँग कम्प्लेन छैन, आजको दिनसम्म आइपुग्दा मलाई कोहीसँग कम्प्लेन छैन, किनभने सबै कुराहरू मैले नै बिगारेको रहेछ, मै आफैले नै इन्भाइरोमेन्ट क्रिएट गरेको रहेछ। अनि त्यो सबै कुरा गर्नको लागि नि मै आफैले गरेँ, होइन? मलाई डाइरेक्ट इन्डाइरेक्टली साथीभाइको सपोर्ट भयो होला, तर मैले डाइरेक्टली फ्रन्ट लाइनमा आएर हेल्प गर्ने साथी चाहिँ इमान लामा भन्दा अरू कोही पनि भेटिनँ, होइन? अरूले होला मुखले भनिदियो होला, ए नगर्न हामी छ नि भनिदियो होला, तर उहाँहरूको थट्स पनि बुझ्न सक्छु, उहाँहरूको सेयरिङ पनि म फिल गर्न सक्छु, होइन? त्यस्तो पनि दिनहरू थियो। म ध्यानहरू पनि गर्छु र म मार्सल आर्ट गर्छु, अर्को भन्दा म डेली एक्सर्साइज गर्छु। मेरो पोजिटिभ भाइब्सको क्रेडिट भन्ने नै एक्सर्साइज होला। म लगातार 2008बाट नसामुक्त भएँ, त्यो दिनदेखि मेरो आजको दिनसम्म निरन्तर एक्सर्साइज छ। म अब्रोडै बस्दाखेरि पनि एभ्री डे मेरो बिफोर एक्सर्साइज आफ्टर वर्क, होइन, त्यसपछि खानपिनहरू, अनि त्यही कुराले होला मलाई, म त्यस्तो वेल एजुकेटेड पनि होइन, म त्यस्तो धेरै पढेको मान्छे पनि होइन, तर मैले जीवनमा धेरै कुराहरूलाई चाहिँ निहाल्न पाएको छु, नजिकबाट निहाल्न पाएको छु, दुःख सुख दुइटैलाई मैले चाहिँ देखेको छु। त्यही कुराहरू होला मेरो, म अहिले पनि त्यही कुराहरू सोध्छु, जुन कुराहरू मेरो बाहिरी रूपमा देख्छु तर म भित्र अर्को छु, त्यसलाई डेलिभर गर्न सकिरहेको छैन। हो त्यो कुराहरू चाहिँ म यहाँ आएर डेलिभर गर्छु। यो सबै कुराहरू मैले कम्युनिटीमा पोजिटिभली सेयरिङ गर्दाखेरि त्यो कुराहरूको राम्रो रेस्पोन्स अथवा पोजिटिभ रेस्पोन्स पनि नहोला कि भनेर म अनसिक्योर पनि छु। अनि कम्युनिटीमा त्यो कुराहरू गर्दिनँ, म सकेको मद्दत गरिदिन्छु, मैले सक्ने मद्दत कम्युनिटीमा साथीभाइहरूलाई सकेको मद्दत गर्छु, तर रियल पोजिटिभ भाइब चाहिँ यहीँ आएर पखाउँछु, यहाँ भाइहरूसँग, जहाँ चाहिँ उहाँहरूलाई 100 जनामा एकजनाले मात्रै लिनुभयो भने त्यो मेरो उपलब्धि हुन्छ नि त, होइन? अनि त्यो कुराहरूको ऊर्जा चाहिँ मैले एक्सर्साइजबाट होला सायद। म आजको दिनमा पनि अघि म 2 घन्टा सकाएर आएको एक्सर्साइज, त्योभन्दा अगाडि म 2-4वटा कामहरू थियो त्यो पनि सकाएर आएँ, होइन? अनि त्यसको पोजिटिभ एनर्जी पनि मलाई एक्सर्साइजले दिएको जस्तो लाग्छ। र म 2048 सालदेखि चाहिँ खेलमा आबद्ध भएर आजको दिनसम्म म कन्टिन्यू छ। अनि अब्रोड विदेशै बस्दाखेरि म त्यहाँ मेरो खेलकुद एक्सर्साइजहरू कन्टिन्यू नै थियो। त्यही नै होला मेरो विशेष ऊर्जा सायद। लाइफ भनेको चाहिँ एउटा के रहेछ भने यो जर्नी नै हो। यो जर्नीमा चाहिँ तपाईँको विभिन्न कुराहरू चाहिँ आइपर्ने रहेछ, होइन? सडनली मेरो एकदम पीडामा छु, होइन? सडनली मेरो बुवा एक्सपायर हुनुभयो, 1-1.5 महिना मात्रै भयो। मेरो आमा हुनुहुन्छ, आमा प्रेसरले गर्दाखेरि हाफ प्यारालाइसिस हुनुहुन्छ, अरू विभिन्न कुराहरू पनि छ। तर त्यसलाई पनि ट्याकलिङ गर्नको लागि आत्तिएको छैन म होइन। अलिअलि हट छ होला भित्र, त्यो कुराहरूलाई लुकाएर चाहिँ म समाजमा काम पनि गरेर हिँडिरहेको छु, समाजमा सकेको कन्ट्रिब्युसन पनि गरेर हिँडिरहेको छु, सकेको मद्दत पनि गरेर हिँडिरहेको छु। तर मेरो छुट्टै भित्री पीडा देख्दाखेरि अब सिद्धियो यार लाइफ भन्ने जस्तो एउटा त्यो थट्स पनि छ। तर मैले फेरि सिद्धाएँ भने त मसँग जोडेको अरू पनि सिद्धिन्छ होइन, धेरै जोडेको छ नि त अहिले त। यो संस्था मात्रै नभइकन मेरो जोइन्ट फ्यामिलीमा हामी 10-12 जना छौँ, उहाँहरू जोडिनु भएको छ। मेरो यो संस्थामा 40-50 जना हामी जोडेको छौँ। अर्को मेरो ताइक्वान्डो छ, म ताइक्वान्डो इन्स्ट्रक्टर पनि हो, म ताइक्वान्डो पनि खेलाउँछु होइन म। अनि त्यहाँ पनि मेरो फ्यामिली जोडेको छ 60-70-80 जना। अरू मेरो लायन्स क्लबहरू छ, म लायन्स क्लबमा पनि एक्टिभली छु, त्यहाँ हुनुहुन्छ मेरो साथीहरू होइन, उहाँहरू पनि जोडिनु भएको छ। अनि त्यो फ्यामिलीलाई देख्दाखेरि म आफू नै चाहिँ यसरी चाहिँ नर्भस भएँ होइन, लथालिङ्ग भयो भने उहाँहरू पनि बिग्रिन सक्नुहुन्छ भन्ने खालको एउटा त्यो कुराले पनि मलाई चाहिँ होइन त चाहिँ स्ट्रङ हुनुपर्छ है भन्ने खालको एउटा रिमाइन्डिङ गराइरहन्छ क्या मलाई। अनि त्यो कुराले पनि म आफू कहिलेकाहीँ होपलेस हुँदाखेरि, will power होइन डाउन हुँदाखेरि पनि मैले आफूले आफूलाई पुस गर्ने एउटा हायर पावरले मलाई त्यो शक्ति दिनुहुन्छ, जुन चाहिँ मेरो मैले त्यही अघि भनेको जस्तै खेलकुदबाट चाहिँ प्राप्त गरिरहेको छु होला। म बेला बेलामा ध्यान केन्द्रहरू पनि जान्छु, आफै ध्यानहरू पनि गर्छु होइन। तर म बाहिर चाहिँ त्यसरी साथीभाइहरूसँग म दुईवटा रूप छ जस्तो लाग्छ। बाहिर हिँड्दा म हाँसी खुसी मजाले कहिले पनि डिप्रेस पनि देख्दिनँ, अनि कहिले पनि होपलेस पनि देख्दिनँ, अनि भित्र चाहिँ म होपलेस पनि छु, डिप्रेस पनि छु। तर त्यो कुराहरू चाहिँ मलाई के लाग्छ नि, म एउटा छु यार, त्यो डेलिभर गर्न सकिरहेको छैन, किन होला त? हिजो भर्खर मैले यो कुरा मेरो वाइफलाई पनि सेयर गरेको थिएँ कि म एउटा छु यार, म यो कुराहरू डेलिभर गर्न सकिरहेको छैन भन्दाखेरि होइन ठिकै छ, अब यो सबै कुराहरू डेलिभर गर्नु नै पर्दैन, जहाँ तिमीले डेलिभर गर्नुपर्ने थियो होइन, जहाँ तिम्रो आवश्यकता छ त्यहाँ डेलिभर भइरहेछ, सबैलाई तिमीले डेलिभर गर्न खोज्यौ र बुझाउन खोज्यौ भने तिमी आफै डिस्टर्ब हुन्छ भन्ने कुराहरू थियो। मैले अनि उसको कुरालाई पनि पोजिटिभली नै लिएँ, अनि त्यही नै होला। अनि अहिलेको बेलामा म यो जति कुराहरू आइपरे पनि यसलाई मैले डिल गर्न सक्नु र यसलाई होल्ड गर्न सक्नु होइन, अनि त्यसलाई होल्ड गरेर पनि मुभ अन हुन सक्ने कुरा पनि मैले रियाबमै आएर त्यो त्यहीँबाट पाएको। मैले अघि भने म वेल एजुकेटेड होइन, मैले स्कुलमा त्यसरी शिक्षा पाए पनि त्यो बेलामा म आफू रेडी थिइनँ होला, त्यसलाई सबै क्याच गरेर होइन त्यसलाई एप्लाई गर्ने अवस्थामा थिएन होला। मैले रियाबबाट र रियाबमै बसेको मेरो यही सर्कलको साथीभाइहरूले र विदेशको अनुभव र नेपालमा सुख दुःख दुइटैको अनुभवले गर्दाखेरि आजको दिनसम्म यतिको बनाएँ कि त्यस्तो पनि लाग्छ मलाई। किनभने आफूलाई पढ्दाखेरि म भने नि मेरो लागि कहिलेकाहीँ बोलाउनु पऱ्यो अथवा मेरो स्ट्यान्ड लिनु पऱ्यो भने मेरो फ्यामिली पनि को को हुन्छ को को हुँदैन भन्ने पनि कन्फ्युज छु होइन। त्यति पनि मलाई त्यो उयो चाहिँ छैन, तर डेफिनेटली फ्यामिली त भइहाल्छ है त्यो कुराहरू। कहिलेकाहीँ म त्यसरी नै सोध्छु, कहिलेकाहीँ म यत्रो गरिरहेको छु होइन विभिन्न सेक्टरमा विभिन्न सङ्घ संस्थाहरूमा, तर साँच्चै मलाई पढ्दाखेरि एभाइलेबल होला र उहाँहरू भन्ने प्रश्न म आफैमा पनि छ। अनि त्यो सोच्दाखेरि छैन, उहाँहरू नहुन नि सक्छ, ठिकै छ। मैले अघि भने नि एक्सपेक्टेसन म जेरो छ मेरो पक्षबाट हेर्दाखेरि, मलाई कसैसँग पनि एक्सपेक्टेसन यसले गरिदेला त्यसले गरिदेला गरिदियो भने ठिकै छ, त्यो मानवता हो। म हुन्छु, डेफिनेटली हुन्छु। मैले सकेको र फाइनेन्सियली मात्रै हेल्प नभइकन हामी होइन फिजिकली मेन्टली, मैले भने नि अघिको बेलामा दुःखको बेलामा एउटा वर्डले नै मान्छेलाई कति राहत पुग्छ, त्यो कुरा मैले भोगेको छु, भोग्न पाएँ मैले हालसालै होइन। त्योभन्दा अगाडि मलाई त्यस्तो कुराहरू त्यस्तो पनि थिएन, सधैँ एउटै समय नहुने पनि रहेछ। जुन बेलामा मैले त्यो एक्सपेक्टेसन गरेको थिएँ मैले धेरै नै पाएँ। छ साथीहरूले पनि गर्ने रहेछ, पर्याप्तलाई देखाउनु पनि भयो उहाँहरूले त्यो स्ट्रेन्थ होइन, जुन म कहिलेकाहीँ गलत पनि हुनसक्छु, किनभने मैले एउटा सोचिरह होला सबैले आएर चाहिँ एप्रिसिएट गर्छु भनेर अघि भने जस्तै आएर खातै लगाइदिनुपर्छ भन्ने छैन। जुन बेलामा मलाई परेको बेलामा नहुन सक्ला कि भन्ने एउटा कुनै एङ्गलमा मेरो त्यो सोच थियो भने त्यो हुन नि सक्ला, तर अहिलेको करेन्ट अवस्थामा मैले त्यो देखेको पनि थिएँ। साथीहरूले जुन देखाउनु भएको एउटा स्ट्रेन्थ थियो, उहाँहरूले त्यो देखाउनु हुँदाखेरि चाहिँ म आफूले आफूलाई ओहो म यो ठाउँमा चाहिँ गलत पनि रहेछु है भन्ने खालको एउटा मलाई त्यो भान पनि भएको थियो। ओभरअल अब न्यु कमर्स अहिले यङ जेनेरेसनहरू चाहिँ जुन अहिलेको अवस्थामा हुनुहुन्छ नि, जुन इन्टरटेनमेन्ट रमाइलो चाहिँ गर्नुपर्छ होइन, तर नसारहित भएर होइन, आफ्नो बाउन्ड्रीमा बसेर होइन, हामीले साथीभाइ जस्तो भयो हामी त्यस्तै हुनुपर्छ भन्ने छैन। सबैजना यो संसारमा कोही पनि उस्ता उस्तै छैनन् र हुनु पनि सक्दैन नि त। र अब यङ जेनेरेसनहरूले चाहिँ यो कुराहरूबाट, ड्रगहरूबाट, अल्कोहलहरूबाट, स्मोकहरूबाट होइन चाहिँ टाढै बस्नुपर्छ। सुरु हुने चाहिँ फेरि स्मोकबाटै हो यो होइन, बिस्तारै बिस्तारै बढ्दै जाने कुराहरू। अनि यो हाम्रो नियन्त्रणमा छैन क्या, हामीले यसलाई नियन्त्रणमा राख्न सक्दैनौँ। अनि त्यसको डिपेन्ड हुनुपर्छ हामी, त्यो चाहिँ कहिले पनि हुनु भएन। अनि सकेसम्म यो भाइ बहिनीहरूले चाहिँ यस्तो कुराहरूबाट टाढा बस्नुपर्छ। आफूले बुझेको कुराहरू कम्युनिटीमा कहिलेकाहीँ देखिन्छ, यस्तो साथीभाइ सर्कलहरू देख्यो भने अघि भने जस्तै फ्यामिलीमा गएर कुराहरू राखिदिने, यस्तो यस्तो देखाएको छु है, अलिकति अवेर हुनुपर्छ भन्ने खालको चाहिँ एउटा सजेसनहरू पनि दिइरहनुपर्छ। र अन्तमा से नो टु ड्रग भन्न चाहन्छु। धन्यवाद।